चस्मा यता राखेको छु यहाँ। जसले पाउनुहुन्छ पहिलो कोरिन्थी 11 अध्याय, 11 अध्यायको 26 देखि 32सम्म पढिदिनुहोस्।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर हजुर
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर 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 हजुर
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर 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 हजुर
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए।
हजुर हजुर हजुर
किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन, तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताड्न पाउँछौँ।
हजुर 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 हजुर। दोस्रो कोरिन्थी 5 अध्याय, 13 अध्यायको 5 पद।
तिमीहरू विश्वासमा छौ कि छैनौ, आफैलाई जाँच।
हजुर, यति मात्रै होइन, अर्को एउटा पनि हामी पढेर जान्छौँ। यसलाई पढ्नुहोस् त, आउनुहोस् त, यूहन्ना 6 अध्याय, यूहन्नाको पुस्तक 6 अध्याय, 6 अध्यायको 54-55 पद पढ्नुहोस्।
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ, उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु।
हजुर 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 हजुर
किनकि मेरो मासु साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो।
हजुर हजुर
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ, ऊ ममा रहन्छ अनि म उसमा।
हजुर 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 हजुर। अर्को एउटा पढेर जान्छौँ, प्रेरित 2:42, प्रेरितको पुस्तक 2:42 पद।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर हजुर हजुर। रोटी भचाइमा निरन्तर लागिरहे भनिकन यहाँ भनेको छ। हामी परमेश्वरसँग सहायता निम्ति प्रार्थना गर्छौँ। जिउँदो विश्वासयोग्य सामर्थ्य अनुग्रहकारी स्वर्ग र पृथ्वीको मालिक, महिमा आदर प्रशंसाका योग्य प्रभु, यो समय तपाईँको उपस्थितिमा रहिकन, तपाईँको मेचको वरिपरि रहिकन तपाईँले म अनि हामीप्रति गर्नुभएको प्रेमलाई सम्झिकन आएका छौँ। हामीले कतिचोटि दुःखित तुल्याएका छौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्, तपाईँको अनन्तको प्रेमले हामीलाई अँगाल्नुहोस्। जुन वचनहरू पढेर गएछौँ यसमा रहस्य कुराहरू तपाईँबाट अनुग्रह आशिष चाहँदै बिन्तीलाई प्रार्थना धन्यवाद मसीह प्रभुको नाममा चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्। हामीले धेरैवटा पद पढेर गयौँ। यो सधैँ नै हामीले हेरिराख्ने कुरा हो। यो चाहिँ हप्ताको पहिलो दिन भनिकन प्रेरितको पुस्तकमा अरू ठाउँमा धेरै ठाउँमा यो छ। अनि जीवित सत्य मण्डलीमा यहाँ मात्रै होइन, त हप्ताको पहिलो दिन मेच हप्ता प्रभुको। यो चाहिँ खास के भने प्रेममा बनिराखोस् नबिर्सियोस् भनिकन यो राखिएको कुरा हो। अनि यो चाहिँ कस्तो छ भने आज्ञाहरू छ, जस्तो हामीले बारम्बार भन्छौँ, एउटा आज्ञा दिएको हुन्छ, त्यो आज्ञालाई नतोड्नु है, होइन। जस्तो गाडी चलाउने मान्छेलाई पनि त्यो बिचको रेखाहरू राखिदिएको हुन्छ, छेउछेउको रेखाहरू राखिदिएको हुन्छ। स्पिड जाँदाखेरि त्यो दायाँ बायाँ गर्ने उसको गल्ती हो, होइन। त्यस्तै परमेश्वरले हामीलाई यो पहिलो कोरिन्थी 11 अध्यायको धेरै पद पढेर गइसक्यौँ। पढ्दै हामीले बुझिहाल्यौँ, किनभने एफिसी 1:13 अनुसार परमेश्वरले हामीलाई पवित्र आत्माको साथ लगाइदिनु भएको छ। त्यो आत्माले चाहिँ बुझाउँछ। अब यहाँ उत्पत्तिमा एकचोटि आउनुहोस् त, उत्पत्ति 4 अध्यायको 4 पद पढ्नुहोस्।
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र?
हजुर हजुर
तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ, अनि त्यसको चाहना तिमीतर्फ हुन्छ र तिमीले त्यसमाथि राज्य गर।
हजुर हजुर। कस्तो मिठो कुरा छ, तिमीले असल गर्दा हो त तिमी ग्रहण गर्ने योग्य हुन्छ। यदि तिमीले असल गर्दैनौ भने पाप ढोकैमा छ भनिकन भन्छ, होइन? पाप ढोकैमा छ।
जस्तो एउटा रोटी लिनुभन्दा पहिला एउटाले मलाई धोका दिन्छ भनेर प्रभुले भन्दाखेरि म पत्रुसले म, उसले म भन्छ। तर जसले चाहिँ मेचमा रोटीबाट भाग लिन्छ त्यो व्यक्ति त्यसमा त्यो दुष्ट आत्मा पसेर उसले काम गरेको हुन्छ। त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि यूहन्ना 15 अध्यायको 14 पद पढ्नुहोस्। यूहन्ना 15 अध्यायको 14 पद।
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु, तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ।
हजुर हजुर, 14 15 होइन?
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर।
हजुर, प्रभुले भन्छ मलाई प्रेम गर्छ, ठिक छ, मेरो आज्ञाहरू पालन। आज्ञा चाहिँ के भने परमेश्वरको डरमा बस्नु, पवित्रतालाई कायम राख्नु, आफ्नो गवाईमा स्थिर बस्नु, होइन? उहाँले दिएको निर्देशन म बोल्नेलाई पनि सुन्नेलाई पनि हुन्छ। त्यस कारण हुन्छ अयोग्य रीतिले खायो भने पाप ढुक्कै मार्छ, होइन? त्यो कुरा चाहिँ यहाँ छ। फेरि पढ्नुहोस् त, यसलाई पढेर अब हामी समयलाई पनि याद गर्छौँ। पहिलो कोरिन्थी 11 अध्यायमा आउनुहोस्। पहिलो कोरिन्थी 11 अध्यायको 26 पद पढ्नुहोस्।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर हजुर हजुर
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर हजुर, होइन? यो रोटी खान्छु, प्रभुले म प्रति गरेको प्रेमलाई हामी वर्णन गर्छौँ। अरे उहाँ त अनन्त प्रेमी परमेश्वर हुनुहुँदो रहेछ। जस्तो यूहन्ना 4 अध्यायमा एउटा सामरी स्त्रीले उहाँ त साँच्चै संसारको मुक्तिदाता हुनुहुन्छ, मैले गरेको कुरा बताइदिनु भयो। अनि सबैले पछि मान्छेले के भन्छ, नारी तिमीले भनेको कुरा मात्रै हो, तर हामीले देख्यौँ, विश्वास गऱ्यौँ भन्ने हुन्छ, होइन? त्यस कारण यो प्रचार गर्नुपर्छ, अयोग्य रीतिले खानु हुँदैन। हामी परमेश्वरको वचन यहीँ राख्छौँ। त यहाँ हामी थाहा छ प्रभुको दासहरू आउनुहुन्छ, प्रभुको दास रञ्जित दाजु, रणबहादुर दाजु, पूर्ण दाई र भाइ रोबर्ट आउनुहुन्छ। यो मेचहरू बाँड्नुहुन्छ। हामी प्रार्थना गर्छौँ।